अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
डल्ली केटीलाई पनि लम्बु केटा नै चाहिने, किस गर्दा मजा आउँछ रे। लम्बु केटीलाई पनि लम्बु केटा नै चाहिने, रेपुटेसनको सवाल छ रे। अनि हामी जस्तो 5'3 वाला चाहिँ oh my god we are just friends. कहिलेकाहीँ त ग्लासभरिको पानीमा डुबेर मर्न मन लाग्छ, सम्झी सम्झी कोठा थुनी रुन मन लाग्छ, एक एकलाई समातेर दिन मन लाग्छ। हाइटको बारेमा मलाई बोल्ने कन्फिडेन्स आएको भनेको मैले गेम अफ थ्रोन्स हेरेपछि हो। गेम अफ थ्रोन्समा 4 फुट 5 इन्चवाला टिरियन ल्यान्स्टर सबैभन्दा बढी बुद्धि र सबैभन्दा बढी केटी उसैसँग थिए। 120 जना बिए गर्ने मोहम्मद बेलो अबु बकरले पनि लाइफमा त्यति धेरै पटक सेक्स गरेको थिएन होला जति गेम अफ थ्रोन्समा टिरियन ल्यान्स्टरले गरेको छ। तर आजकल त केटीहरूको रिक्वायरमेन्ट टल, डार्क, मसलवाला ह्यान्डसम केटा। न त म टल छु न त म डार्क, मेरो त निकनेम नै गोरे। अनि मसल होइन किराना पसल चाहिँ छ, चल्छ। जति गर्दा नि पट्टिएनन् नानी, लाग्दै थियो खेर गयो मेरो जवानी। मलाई पनि रहर थियो आफ्नीसँग सेयर गर्ने मोमो र पिज्जा। मेरो यो रहर पुरा भयो जब लाग्यो मेरो अस्ट्रेलियाको भिजा। अस्ट्रेलियाको भिजा लागेपछि म लास्ट खुसी भएँ, एकदम धेरै खुसी भएँ। खुसी हुनुको पछाडि दुईटा कारण थियो। पहिलो कारण, मेरो सेलिङ पोइन्ट भनेकै, छोरोको सेलिङ पोइन्ट भनेकै म अस्ट्रेलियामा बस्छु, केटी पट्टाउने पोइन्ट त्यति एउटा थियो। पहिला पहिला फेसबुकमा हेलो भनेर पठायो, hi where are you from भन्थे, पोखरा भन्यो बाई भन्थे। आजकल सिडनी भन्दा every day hello and hi. कुरा सुरु भएपछि भन्न चाहदिनन् बाई, भन्छिन् मनपर्छ तपाईँ तर डर लाग्छ भन्नलाई, अरू जस्तो होइन म, I am very shy, सालो बनाउन आउनुहोस् छिटो मेरो भाइलाई। जे गर्यो अस्ट्रेलियाको भिजाले गर्यो। अनि खुसी हुनुको पछाडिको दोस्रो कारण भनेको चाहिँ हाम्रातिर त छोरी मान्छेलाई भेट्दा नमस्कार गर्थे, अस्ट्रेलियातिर त हग गर्दा रहेछन्, च्याप्पै गर्लाप्पै छोरोको हड्डी हाँस्यो। अस्ट्रेलिया गइन्छ मजाले हगिन्छ, I mean मजाले हग गरिन्छ भन्ने सोच थियो। तर अस्ट्रेलिया आएपछि मलाई कोही गोरी केटीले हग गरेनन्। कारण उनीहरूको हाइट 5'9", 5'10" इभन बढी, मेरो हाइट 5'3", हग गऱ्यो भने त टाउको बिचमा परेर बर्गर बन्दो रहेछ। हाइटको कारणले मैले लाइफमा यति धेरै रिजेक्सन खेपेको छु नि, कहिलेकाहीँ त मलाई मेरो छाती र एम्बुलेन्स उस्तै उस्तै लाग्छ, 24 घन्टा घाइते मुटु बोकेर हिँडिरहेको हुन्छन्। तर आजकल मेरो पिकअप लाइन चेन्ज भएको छ। आजकल चाहिँ म के भन्छु भने, हेर नानी, हाइट कम भएको मान्छे कम्पेरिटिभली लामो आयु बाँच्छन्, बुढेसकालसम्म खुसी राखौँला, सुन चाँदी सम्पत्ति नभएर के भयो र, कमेडियन हो, लाइफ टाइम हँसाएरै राखौँला। प्रयास जारी छ। कतिलाई फेरि हाइट सानो हुने मान्छेको सानै हुन्छ भन्ने सोच हुँदो रहेछ। हाइट सानो भए पनि कत्रो ठुलो छ, अमिर खानको बडी मसल्स। त्यही भएर आजकलको लभमा मलाई खासै विश्वास लाग्दैन। आजकलको लभ बिहे अघि नै सब, अनि बिहेपछि कसरी मिल्थ्यो त गफ। पहिला पहिला लाइफ पार्टनर भन्ने मात्र हुन्थे, आजकल त सेक्स पार्टनर भन्ने पनि हुँदो रहेछन्। पहिला पहिला यौन सम्बन्ध भनेको श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई विवाहको दिनमा सुहागरातमा दिने अमूल्य उपहार हुन्थ्यो। आजकल त यो उपहार न्यु इयरका लागि, क्रिसमसका लागि, बर्थडेका लागि, ब्यागका लागि, सुजका लागि, भएन भनेर एक बोतल बियरका लागि समेत आदान प्रदान गरिँदो रहेछ। कति सस्तो भयो मान्छेको शरीर। त्यही भएर पनि बुढापाकाले भन्ने गर्थे, उमेर छँदा 100 जना पोइ, बुढेसकालमा कोही न कोही। अनि अस्ट्रेलियातिर पढ्न आएको भाइहरू खुरुक्क पढाइमा फोकस गर्ने, केटीको नम्बर लिन पछि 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 भाग्ने होइन। हेर केटा, केटीले त नम्बर देली, तर युनिभर्सिटीको म्याडमले नम्बर दिनेवाला छैन, पढाइमा फोकस गर। अनि यतातिर 3W सँग चाहिँ बचेरै बस्नु, वर्क, वेदर, वुमेन।
वर्क, काम पाउनै गाह्रो, पाए पनि कुन बेलामा उड्ने हो थाहा छैन। वेदर बिहान 8 डिग्री हुन्छ, दिउँसो 42 डिग्री पुगिरहेको हुन्छ। अनि वुमेनका बारेमा त भाइहरूले बुझ्नु भएकै होला। मान्छे सेक्सी भएर के गर्ने, व्यवहार बोक्सी भएपछि होइन र? छोरी मान्छेको पनि गुनासो छ, all men are dog, all men are cheater, all men are liar. होइन, कतिवटा मेनसँग एक्सपिरियन्स गर्नुभएको छ? होइन भने उमेर 21 को अस्ट्रेलियाको सिडनीको अबनको 29 नर्थ कोर्टमा बस्ने रूपक बुढाथोकी is a cheater भन्नुहोस्। Be specific. त्यसै त केटी पटाउन गाह्रो छ, त्यहीमाथि सम्पूर्ण बिरादरीले नै बदनाम गरिदिएपछि कसरी हुन्छ? उमेर छैन्जेल अलिअलि गल्ती गर्नु पनि पर्छ, उमेर छैन्जेल अलिअलि मिस्टेक गर्नुपर्छ, अलिअलि पाप पनि गर्नुपर्छ, नत्र बुढेसकालमा तीर्थ गएर गङ्गामा के धुनु कट्टु। लभ एन्ड रिलेसनसिप, मलाई यो रिलेसनसिप भन्ने कुरा नि चाइनाले इन्भेन्ट गरे जस्तो लाग्छ कि राम्रो पऱ्यो भने केही समय टिक्न पनि सक्छ, नराम्रो पऱ्यो भने 24 घन्टा नै नटिक्न सक्छ। कहिलेकाहीँ रिलेसनसिप मलाई नेपाली मुभी जस्तो पनि लाग्छ। फर्स्ट हाफमा बहुत रमाइलो हुन्छ, हाँसो खुसी, लभ, रोमान्स, सेक्स, हाम्रो सानो घर होला, फराकिलो मन होला, ब्ला ब्ला ब्ला। सेकेन्ड हाफमा पुगेपछि फ्यामिली ड्रामा सुरु हुन्छ, lots of fight and action, अनि भएन भनेर लास्टमा भिलेनको समेत इन्ट्री हुन्छ। कहिलेकाहीँ रिलेसनसिप मलाई हिन्दी मुभी जस्तो पनि लाग्छ, लभ, सेक्स एन्ड धोका धोका धोका, नो फिलिङ्स, अन्ली बाख्री एन्ड बोका बोका बोका। एउटा बाख्रीको पछाडि एटलिस्ट 3टा बोका हुन्छन्, त्यही भएर 3 पटक भने। यदि तपाईँहरूको गर्लफ्रेन्ड या श्रीमती छ या बनाउने सोचमा हुनुहुन्छ भने आज म तपाईँहरूलाई गर्ल्सको दुईवटा गोल्डन रुल भन्न गइरहेको छु। यो तपाईँले जान्नै पर्छ, मान्नै पर्छ। Rule number 1, they are always right. चाहे जेसुकै पनि होस् कारण, they are always right. र rule number 2, in case if they are wrong, follow the rule number 1। यदि यो दुईटै रुल भोइड गर्ने प्रयास गर्नुभयो भने छुनालाई होइन हेर्न चाहिँ पाइन्छ। सुरु सुरुमा जब माया बस्छ नि, फिलिङ्स आउँछ, गीतहरू बज्छ ब्याकग्राउन्डमा, तिम्रो त्यो आँखामा को बस्छ, तिमी बस्छौ, ए तिमी बस्छौ। I know मेरो स्वर राम्रो छैन, स्वर राम्रो भएको भए आज यहाँ कमेडी गरिरहेको हुन्थिनँ। फिलिङ्समा जानुहोस्, फिलिङ्समा। After 2 years of relationship, ऊ त्यही गीत, सेम सङ, तिम्रो त्यो आँखामा को बस्छ, चिप्रा बस्छ, ओए चिप्रा बस्छ। After 2 years of relationship आँखामा चिप्रा बाहेक केही देखिँदैन। मेरो एउटा साथी छ, उसको नाम हो येमु। येमु आजकल तो बिस्कुट को भी पार्लेजी कहते हैं, आप तो इंसान है भनेर उसको नामको पछाडि जी थप्यो भने रामधुलाई मिल्न सक्छ। एमुको एउटा प्रश्न थियो, क्वेसन थियो, girls are beautiful but girlfriends are silly, why? उसले एकदम प्रयास गर्यो यो प्रश्नको उत्तर खोज्नको लागि, केही गर्दा पनि नभएपछि ऊ हिमालय पर्वतमा गएर ब्रह्माजीको तपस्या गर्यो। घोर तपस्यापछि ब्रह्माजी प्रकट भएर भन्नुभयो, भन बालक के वर चाहन्छौ? अनि यमुले भन्यो, प्रभु मलाई वर होइन, एउटा प्रश्नको उत्तर चाहियो। तपाईँ त ब्रह्मा सृजनाकर्ता, प्रभु बाटोमा यति धेरै केटीहरू देख्छु नि, जिस्काउन मन लाग्छ प्रभु, नम्बर माग्न मन लाग्छ, मेरो मुटु ढुकढुक ढुकढुक हुन्छ प्रभु। तर जब त्यही केटीलाई गर्लफ्रेन्ड बनाइन्छ, त्यही केटीलाई बुढी बनाइन्छ, यति धेरै सिल्ली किन हुन्छन् प्रभु, किन? यमुको यस्तो प्रश्न सुनेपछि ब्रह्माजीले भन्नुभयो, बालक मैले त सुन्दर सुन्दर स्त्रीहरूको परिकल्पना गरेको थिएँ, तिनीहरूलाई बुढी बनाएर, तिनीहरूलाई श्रीमती बनाएर प्रदूषित गर्ने, पोल्युट गर्ने काम आफै गर्छु, अनि मलाई प्रश्न सोध्छौ भनेर प्रभु विलिन हुनुभयो। दोष हामी पुरुषहरूकै रहेछ कि। मलाई एकपटक एकजना नानीले सोधिन्, do you have a GF? मैले एकदम सोच विचार गरेँ, एकदम सोच विचार गरेपछि मैले नो भने। त्यसपछि हामी डेटमा गयौँ, बहुत रमाइलो भयो, बहुतै रमाइलो भयो। रमाइलो त भयो। Later on she found out कि I am a married guy. अघिसम्म बेबी के खाने भनेको मान्छे त पहिले बिहे गरिसकेको रहेछ, मलाई सिङ्गल हो भनेर मुर्दारले फसायो अरे। मेरो पारा तात्यो। अनि मैले भने, मैले कहिले भने म सिङ्गल हुँ भनेर? तिमीले जिएफ छ भन्यौ, मैले छैन भने, बुढी छ भनेको भए छ भन्थ्यो भनेको त्यो दिनदेखि मसँग बोलेकी छैनन्।
तर म म्यारिड हो भन्ने थाहा पाएपछि मलाई आजकल डेटको लागि धेरै रिक्वेस्ट आउन थालेको छ, विशेष गरी अस्ट्रेलियाबाट। किनकि अस्ट्रेलियामा हुनेहरूले अलरेडी काम खोज्ने बेलामा बुझिसकेका छन् कि एक्सपिरियन्सको भ्यालु कति हुन्छ भनेर। I am a experience guy. त्यही भएर पनि होला अस्ट्रेलियाबाट रिलेसनसिप सम्बन्धी कन्फेसनहरू प्रशस्त आउँछन् आजकल। बेस्ट फ्रेन्डले बोयफ्रेन्डलाई उडाइदियो, यसको बुढी त्योसँग, त्यसको बुढा त्योसँग, कहिले दिमाग भुटेर गई, कहिले अन्डरवेयर पनि लुटेर गई। डिपेन्डेन्टमा आउनेहरूको त्यस्तै छ, डामाडोल खुल्दैछ बिस्तारै एक एकको पोल। त्यसैले त म भन्छु मान्छेको हाइट होइन मन ठुलो हुनुपर्छ। अनि सम्बन्ध भन्ने कुरा आफूलाई आहा लागोस्, देख्नेहरूलाई डाहा लागोस्, त्यस्तो पो हुनुपर्छ। होइन भने त खुसी छर्छु भन्ने दिलवालीहरू अक्सर ब्याङ्क ब्यालेन्स नै खाली बनाएर जान्छन्। घरलाई स्वर्ग झैँ बनाउँछु भन्ने बुहारीहरू परिवारलाई नै स्वर्गवासी बनाएर जान्छन्। त्यसै बदनाम छ शराब, खराब त यो दुनियाँ छ। यदि आफू मायामा परेको छु जस्तो लागेको छ भने आफ्नो रक्षा आफै गर, होइन भने मायाको बारीमा झुन्डिएरै मर। That is my time, folks. Thank you. My name is Madan Koirala.